भाइरसलाई केन्द्र गरी राज्य सरकारले आज बेलुकी 4 बजेदेखि राज्यमा लकडाउन घोषणा गरेपछि आज कालेबुङ सहरमा खाने पिउने अर्थात् ग्रोसरीका सामानहरू साथै सागसब्जी किन्नेहरूको भिडभाड रहेको थियो। अर्कोतिर कालेबुङ मोटर स्ट्यान्डमा अत्याधिक मानिसहरू सिलगढी झर्नका निम्ति आएकाले मोटर स्ट्यान्डमा वाहनहरूको अभाव सिर्जना भएको थियो। यस दिन लकडाउनको खबर फैलिएपछि भारी सङ्ख्यामा मानिसहरू सिलगढी जानका निम्ति आएका थिए। तर सानो सर्भिस वाहन लगायत बसहरूको अभावको कारण धेरै मानिसहरूले वाहन नपाइरहेको अनि पाउनेहरू पनि खचाखच भएर सिलगढी गइरहेको दृश्य देखिएको थियो। राज्य सरकारले कोरोना भाइरसको रोकथामको निम्ति आज 23 तारिक 4 बजे बेलुकी 4 बजेदेखिको आगामी 27 तारिकसम्म जुन प्रकारको लकडाउन गरिसकेको छ र त्यो लकडाउन यसको एनाउन्समेन्ट घोषणा हिजो भएको हो। हिजो भइसकेपछि आज राज्य सरकारले एक हिसाबले मानिसहरूलाई एउटा सौदा गर्ने भनौँ एउटा मौका दिएको हामी बुझ्न सक्छौँ। र सोही क्रममा यतापट्टि जुन विशेष गरी रासन पानीको जति पनि दोकानहरू छन्, ग्रोसरी भनौँ, ग्रोसरी दोकानहरू छन्, यी दोकानहरूमा मानिसहरूको प्राय नै अहिले निकै भिडभाड आज देखिएको छ। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिका साङ्गठनिक सचिव यहाँ श्री विनय घिसिङ पनि अहिले घरेलु सौदा गरेर हाट बजारबाट आउनुहुँदैछ। यो तपाईँको के लकडाउनलाई केन्द्र गरेर नै हो तपाईँको यो सपिङ?
हेर्नुहोस्, यो विषयमा भन्नुपर्दाखेरि आज जुन प्रकारले विश्वमा नै यो प्रकोप जुन परिरहेछ र हाम्रो क्षेत्रमा पनि जे जति पनि सरकार पक्षबाट, जिटिए पक्षबाट एउटा निर्देश जारी गरेर यो क्षेत्रलाई बचाउन, यो क्षेत्रको मानिसहरू बचाउन, यो समाज बचाउनको निम्ति जुन पहल भइरहेको छ त्यो कुरोलाई मध्यनजर राखेर प्रत्येकलाई नै विशेष गरी म स्वयं पनि यसरी आफ्नो इमर्जेन्सी निड जे जति आज बजार खुल्ला भएको बेलामा लिन आएको छु र जन समक्ष पनि विशेष गरी सर्वसाधारण सबैलाई पनि यसरी नै आफ्नो बेसिक निडहरू, इमर्जेन्सी निडहरू जे जति छ त्यो कुराहरू लिए पश्चात विभागको पक्षबाट, जिटिए पक्ष, सरकारको पक्षबाट, प्रशासनको पक्षबाट जे निर्देश भइरहेछ त्यसलाई पालन गरेर आफू पनि जोग्यौँ, आफ्नो गाउँ घर परिवार अनि समाजलाई पनि जोगाउँ भन्ने एउटा विशेष मेसेज पनि दिँदै साथसाथै सबैलाई आफू जे जति चाहिने कुरा अहिले यसरी खुल्ला भएको मौकामा लिइसके पश्चात घरैभित्र आफ्नै क्षेत्रमा बसिदिने नै विशेष गरी यो भन्न चाहन्छु।
हुन्छ, बहुत बहुत धन्यवाद श्री विनय घिसिङ, साङ्गठनिक सचिव गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समिति। अहिले उहाँहरूले राम्रो अपिल गर्नुभयो जुन प्रकारको अहिले जुन बजार खुल्ला भएको बेलामा बजार खुल्ला भएकोमा यसरी सौदा गर्नु बडा यो सुन्नुहोस् न, यो आज स्ट्राइक नभएकोमा माने बेलुका 4 बजीदेखि त स्ट्राइक अब सुरु हुँदैछ लकडाउन है, त्यसलाई केन्द्र गरेर नै हो यो तपाईँको सौदा।
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ, के भन्नुपर्ने?
हजुर, त्यो रासन पानी सबै जुटाउनु भयो, जुटाइसक्यो।
हजुर हजुर, हुन्छ, सबै सबै जोडिसक्यो।
कोरोना भाइरसको एउटा सबैभन्दा ठुलो एउटा then भनौँ यो मास्क हो कि, जुन प्रकारको छ मास्कको अलग्गै यो एक्सक्लुसिभ एउटा फुटपाथ सोरुम यहाँ भनौँ, यहाँनिर भाइले सुरु गरेका छन्। अघि भाइ कति कति रुपियाँको छ हौ त भाइकोमा मास्कहरू?
हजुर, मास तपाईँको यो दुईटाको 30 बेच्दैछ हामी, एउटाको 20 बेच्दैछ।
यो दुईवटाको 30, एउटाको 20।
हजुर हजुर, कालोहरू 20, यो 20 रुपियाँ।
यो कालोहरू, यो कालोहरू चाहिँ 20 रुपियाँ।
हजुर,
सबभन्दा बेसी दाम चाहिँ कति हो?
बेसी दामको अहिले छैन हाम्रोमा, बस यही हामीले यो लोकल बनाएर जुन चाहिँ सिलगढीबाट आउँदैछ त्यही हामी यो लिएर आएको छ। अन्त यो त तपाईँको उतै अहिले 15 रुपियाँ 16 रुपियाँ त अहिले उतै होलसेलमा दिइरहेको थियो भनेर अब हामी चाहिँ नमगाउने, जे छ त्यो बेचेर अब चाहिँ नलाउने।
बिक्री त हुँदैछ,
बिक्री अब अलिअलि त हुँदैछ, तर यो पहिला मास 10 रुपियाँ बेच्ने थियो, अहिले अब 20-15 बिकिरहेको छ। उतैबाट महँगो आएर हो हामी चाहिँ त्यो महँगो बेच्दैछ अलिक, अब कर लागेको अब के गर्नु हामी पनि।
ठिकै छ, ठिकै छ। तर तैपनि मास्कको एभाइलेबिलिटी भनौँ न, एक हिसाबले उपलब्धता भन्ने कुरो यो भाइले यहाँनिर कमसेकम यो हाट बजार जाने बाटोमा गरिदिएका छन्। अब हाट बजारको पालो तपाईँले देख्नुहुँदैछ, यो हाट बजारको मुखैमा भएको एउटा ग्रोसरी सप हो। ग्रोसरी सपमा मानिसहरूको खरिदारी जुन छ, भिड भनौँ न एक हिसाबले यहाँनिर धेरै भिड लागेको हामी देख्न सक्छौँ। विशेष गरी के कुरा के छ भनेदेखिको अन्य जति पनि सामग्री भनौँ है, लुगाफाटा, जुत्ता चप्पल या अन्य चिजबिज जति छ त्यस्ता चिजबिजको दोकानहरूमा मानिसहरू त्यति देखिएको छैन। तर विशेष गरी खाने पिउनेको सर्वप्रथम त रासिन दोकानहरूमा मानिसहरूको यसरी भिड यहाँनिर देखिएको छ भनेदेखिको अब सब्जीहरूको जुन छ सब्जीहरू अनि अन्य तपाईँको ग्रोसरीको अन्य सामानहरू जति जति छ त्यस्ता दोकानहरूमा अत्यधिक भिड आज देखिएको छ। र यो लकडाउनकै असरको रूपमा अर्को पनि माने देख्न सक्छौँ। विशेष गरी सहर बजार कालेबुङ सहरका त कुरा भइहाले, साथसाथमा कालेबुङ सहरदेखि केही पर परका गाउँ बस्तीका मानिसहरूले पनि यसरी आफ्नो सौदा टन्न गाडीमा हालेर उहाँहरू आज सौदा गर्न आएका छन्। अब यो विशेष गरी रेली लाइनको यो स्ट्यान्ड हो यहाँनिर तपाईँको रेली रोडमा। यहाँबाट जुन मानिसहरू यहाँबाट सौदा गरेर अब फर्कन लागेका छन्। दाजु कहाँबाट
हामी यहीँ कालिम्पोङकै हो, लोकल नै हो, पारी बस्ती गएको हजुर, कालिम्पोङ डुम्राको हजुर।
डुम्राको के सौदा गर्नु आउनुभएको थियो?
सौदा गर्नु आएको हजुर,
के सौदा?
दबाई अलिअलि सागसब्जी लिन आएको हजुर।
रासन पानी?
रासिन पानी अलिअलि लगेको थियो, दबाई र यो सागसब्जी थिएन।
भरे बेलुकादेखि त लकडाउन छ, भोलिदेखि त तपाईँको दोकानपाट सब बन्द छ।
अहिले 4 बजीदेखि बन्द छ भनेर चाहिँ सुन्यौँ हामीले पनि। छिटो छिटो गरेर सौदा लिएर फर्किहालेको।
रासन पानी तपाईँको टन्नै छ घरमा?
त्यस्तो छैन, अलिअलि चल्ने चाहिँ छ।
आज मौका थियो, किन गर्नु भएन?
पैसा हुनु पर्यो नि त, पैसा हुनु पर्यो नि त, बिना पैसा दिँदैन त दोकानेले, होइन? रासिन पानी अब यस
अब 5 दिन स्ट्राइक रहँदैछ, 5 दिन स्ट्राइक लकडाउन हुँदैछ त
होइन ठिकै छ त। अब 5 दिनसम्म त दुःख सुख चल्छ होला, चल्छ
त्यतिको त ब्याकअप छ।
किनभने जिन्दगी चाहिँ केही नहोस् न, भात खान त मर्दैन है। ल ल।
अहिले हामी कालेबुङको हाट बजारमा हामी छौँ। अहिले दिनको 11:30 को समय हुँदैछ, 11:30। यसको मतलब हो अब हातमा तपाईँको मुठै 4.5 घन्टा छ। 4.5 घन्टा बादमा त्यो 4.5 घन्टाको पछि जसै 4 बज्छ, 4 बजिसकेपछि सम्पूर्ण तपाईँको व्यापारिक प्रतिष्ठानहरू जो छ कालेबुङ माने राज्यभरि नै त्यो लकडाउन हुनेछ। त लकडाउन हुनुभन्दा अगाडि जति मानिसहरूले विशेष गरी अत्यावश्यक सामग्रीहरू जुन छ खानेपिनेको सामग्रीहरू त्यो आज मानिसहरूले एउटा खरिदारी गरिरहेका छन्। तपाईँले यो हाट बजारको नजरामा तपाईँले देख्नुहुन्छ, जस्तै मानिलिउँ यतापट्टि तपाईँलाई देखाउन चाहन्छु, सागसब्जीहरू मानिसहरूले यहाँ खरिद गरिरहेका छन् है। त्यस्तै प्रकारले यतापट्टि जस्ट यसको अपोजिटमा यहाँ यो मसलाको दोकान हो। मसला पनि अब अत्यावश्यक माने चाहिने कुरा हो। यहाँनिर त्यो माने दोकान मा मानिसहरूले खरिदारी गरिरहेका छन्। यहाँदेखि परसम्म जुन छ फलफुल या सागसब्जीको जो दोकान छ त्यहाँ खरिदारी गरिरहेका छन्। तर जहाँसम्म यो प्रसाधनको जुन प्रकारको यो लुगा दोकान भनौँ न, यो माने अन्डर गार्मेन्ट दोकान छ, दोकान खाली छ। किनभने मान्छेलाई अहिले यो अन्डर गार्मेन्ट अथवा लुगाफाटा चाहिएको छैन। त्यस्तै प्रकारले यतापट्टि तपाईँले देख्नुहुन्छ लुगाफाटा मान्छेलाई चाहिएको छैन, दोकानमा मानिसहरू छैन। मानिसलाई ब्याग पनि अहिले चाहिएको छैन हो कि। यो ब्याग दोकान तपाईँले देख्नुहुन्छ, ब्याग दोकान तपाईँ मानिसहरूलाई आजको तारिकमा यो ब्याग पनि चाहिएको छैन, यो अन्य कुरो केही चाहिएको छैन। तर जसै हामी खाद्य दोकानतिर जुन ग्रोसरीतिर हामी नजर लाउँछौँ अनि सागसब्जीमा नजर लाउँछौँ, यहाँनिर भिडभाड अत्यन्तै यहाँनिर देखिन्छ। जस्तै मानिलिउँ यहाँनिर यो ग्रोसरीको दोकान हो, यहाँनिर मानिसहरूको भिड तपाईँले राम्रोसँग माने देख्न सक्नुहुन्छ। यहाँ सब्जी जुन छ सागसब्जी अनि ग्रोसरीको जति पनि आँटा चामल या नुन तेल जे जति छ यस्तो चिजहरूमा मानिसहरूको भिडभाड है खरिदारी भइरहेको यो हाट बजारको आज 23 तारिक दिउँसो 11:30 बजीको यो तस्बिर तपाईँले हेर्न सक्नुहुन्छ। र अहिले कालिम्पोङ मोटर स्ट्यान्डको यो नजारा हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। दाइ कता हिँड्नुभएको?
कहाँ कहाँबाट जाउँ नेपाल? हजुर, जोगीहरू हामी घुम्न आएको, जोगीहरू घुम्न आएको, फेरि लाउन अब खै के लाउनु यस्तो सङ्कटमा।
कहिले आएको थियो तपाईँहरू?
अस्ति 13 तारिक हो हामी मसिन दार्जिलिङ आएको, लगायौँ 2-3 दाम फेरि लगाएको, त्यो अलिअलि चामल दिए पैसा उठाउनु पनि पाइएन।
अलिअलि त लाग्यो होला लाउनु त।
ए जानु जानु भन्नुहुन्छ, त्यो हाम्रो मामाले ल्याइदिनुहुन्छ कि
ए जानु भन्यो तपाईँहरूलाई? कसले भन्यो?
ती गाउँको मान्छेले नबस्नु यस्तो बेला हुनु यस्तो छ, तपाईँहरूको घरमा बोला बोले छन् भने घरमा बच्चाले बोला बोले छ आउनु भनेर।
ए अच्छा, हिँडेको तपाईँहरू? हजुर। है, जोगीहरू है, नेपालबाट आएका जोगीहरू यहाँ छ। तपाईँ?
हामीहरू त सिलगढीको हो, गाडी पाएको छैन, गाडीको लागि उभिरहेको छ हामी।
ए के गाडी, के गाडी सर्टेज है?
गाडी सर्टेज छ। हजुर।
हो? कहाँको, कहाँ से आयो भैया?
हामी चाहिँ इस्लामपुरको हो।
इस्लामपुरको? के त के यहाँ के काम मिस्त्री?
हजुर हजुर, राजमिस्त्री काम गर्दैछु।
अन्त के अब फर्केको?
हजुर, फर्केको क्या, गाडीको लागि पर्खेको कि गाडी छैन हो। अन्त अब गाडी पायो भने जान्छु, नपायो भने
के भन्नुहुन्छ अन्त? यहाँ त बन्द छ, उनीहरूको त काउन्टर त बन्द छ।
हजुर।
कहाँबाट?
त्यही त, सिलगढी जानुपर्छ, गाडी छैन।
अन्त तिमीहरू त बिहानै निस्किनु पर्थ्यो नि, बिहान थियो होला गाडीहरू।
बिहानदेखि गाडी पर्खेको, मान्छे भिड छ, पाउँदैन गाडी।
भने काउन्टडाउन चल्दैछ, एक हिसाबले चल्दैछ। जस्तो अब अहिलेको अपराह्नको 12:30 समय हुँदैछ, काउन्टडाउन चल्दैछ। तपाईँले यहाँको नजारा जति पनि मानिसहरू जो बाहिर जानु चाहन्छ है, उहाँहरूको यो बसमा जुन तपाईँले भिड देख्नु हुँदैछ, यो भिडले नै यो स्पष्ट माने गर्नु सक्छ कि जे जस्तो प्रकारको भिड यहाँ लागिरहेछ अघि। यो सबै सिलगढी झर्ने मानिसहरूको यस्तो घुइँचो हो गाडीमा। यहाँनिर कुनै टिकट सिकटको केही छैन, जहाँ मानिस जो गाडीमा पस्न माने बसमा पस्न सक्यो, उसै जसको शक्ति उसकै भक्ति भनेको जस्तो सबै जानु चाहन्छन्, आफ्नो घर जान चाहन्छन्। किनभने बेलुका 4 बजीदेखिको तपाईँको लकडाउन हुँदैछ। ल त त्यो लकडाउनभन्दा अगाडि जुन प्रकारको सिचुएसन छ, यहाँ गाडीको हाहाकार भइरहेछ। गाडीको हाहाकार होइन, सामान्य रूपमा चाहिँ तपाईँको जुन जति गाडी चल्थे Kalimpong mainland taxi driver welfare association लगायत यो जति पनि बस तपाईँको उयो छ, तपाईँ उयो बसको जति पनि काउन्टरहरू छ, यहाँबाट जो सामान्य रूपले नै चलेको। तर मानिसहरूको अचानक जुन प्रकारको मानिसहरू हाहाकार कहीँ न कहीँ आतङ्कित भएर आफ्नो घर फर्किने, कोही नेपाल फर्किने, कोही सिलगढी फर्किने, कोही इस्लामपुर, कोही बिहार, कोही चोपडा फर्किने, जब मानिसहरूको सबै एकसाथ निस्किसकेपछि यो प्रकारको तस्बिर, यो बिहानदेखिको तस्बिर हो। र अहिले यो अपराह्नको 12:30 हुँदैछ। त्यसले गर्दाखेरि उहाँहरू गाडी माने गाडीमा उहाँहरू जानेको निम्ति हानथाप भएको अवस्था छ। हेलो बहिनी, तपाईँ कहाँ जानुहुँदैछ?
हजुर, सिलगढी।
सिलगढी?
हजुर।
तपाईँ सिलगढीको हो?
हजुर, सिलगढीकै हो। यतै थिएँ अन्त गएको।
हजुर,
सिलगढीकै हो।
ए सिलगढीको हो? ए अच्छा, त्यो त गाडी त तपाईँले बिहानदेखि खोज्नु भएको गाडी हो?
हजुर।
बल्ल बल्ल बस पाउनुभयो।
हजुर।
अरू बेला बसमा चढ्नुहुन्थ्यो?
हजुर, ट्राभल गरिरहन्थेँ, त्यस्तो केही कष्ट त भएको छैन।
अच्छा, गर्दै है।
तर बेसिकली यहाँनिर टिकट्सहरूको लागि यो जुन चाहिँ टिकट काउन्टर जुन चाहिँ छ त्यो बन्द भएछ, त्यो चाहिँ गर्नुहुन्थेन किनभने 4 बजीसम्म त खुल्लै छ नि होइन।
हजुर।
त्यही अन्त बेसिकली उनीहरूले कतिजनाले पनि भन्दैछ त्यो रेट्सहरू हाई गरेर, भेहिकलहरूको रेट्सहरू हाई गरेर बेच्दै रहेछ कि टिकट। अन्त उनीहरूले चाहिँ भन्नुभयो कि बस चाहिँ आउँछ भनेर, त्यही कारण बसमै चढेको।
अच्छा, तपाईँलाई कति भाडा चार्ज गर्दैछ यहाँ?
बसको अहिलेसम्म थाहा छैन, यति नै भन्यो कि टिकट चाहिँ लाइक टिकट काउन्टर चाहिँ बन्द छ अनि बस आउँछ त्यसमै चढ्नुहोस् भनेर भन्नुभयो। हजुर,
एनिवे तपाईँ लक्की हुनुहुन्छ, गाडी त पाउनुभयो अघि है।
खोइ हेरौँ।
भैया कहाँ से आप?
अब सिलीगुड़ी जाना है जी।
सिलगढी जाना है? कब यहाँ क्या कर रहा था?
तो वो क्या बोलता है, लावा में काम कर रहा था तो।
काम करता था।
हाँ जी,
तो अचानक सिलगढी जाना पड़ा, क्यों जाना पड़ा?
घर जाना पड़ेगा।
क्यों
यहाँ पर जो गाड़ी बंद हो गया ना, हाँ इसलिए
बंद हो गया? आज 4 बजे के बाद तो लॉकडाउन हो गया जी।
जी।
तो कब आया था ये स्टैंड में?
अब आएंगे मतलब ये अब बंद खुल जाएगा तब।
ना ना ना, सुबह गाड़ी के लिए कब
आया था हम 10 बजे आया था यहाँ पर।
10 बजे।
हाँ
गाड़ी अभी मिला?
जी, अभी मिला 12 बजे लगभग।
टिकट हेर्नुहोस्, टिकट पनि दिएछ, ठिक छ। बिहान 10 बजी आएको मानिसले गाडी अहिले पाउँदैछ, 12:30मा गाडी पाउँदैछ। भन्नुको मतलब यो गाडीभित्रको जुन तपाईँको खचाखच यो तस्बिर म देखाउन चाहन्छु भने तपाईँहरूलाई, मानिसहरू जति सक्दो आँट्छ उहाँ त्यो गाडीभित्र आँट्छ। त्यो बस्ने त बस्ने भइहाल्यो, उठ्नेहरू जो छ उठेर पनि उभिएर पनि उनीहरू जानको निम्ति तयार यहाँनिर तयार छन्। यो सिलगढीगामी बसको यो नजारा यसैले बताउँछ कालेबुङमा जुन प्रकारको तपाईँको यो कोरोना भाइरसलाई लिएर जुन राज्य सरकारले हिजो अपराह्न जुन प्रकारको लकडाउन गर्यो, त्यो लकडाउनको यो असर यहाँ देख्नुहुन्छ। कहाँ जा रह्यो भाइ?
सिलगढी।
सिलगढी।
हजुर।
ए अच्छा, बिहान कति बजी बेला आएको थियो तिमी?
बिहान म 1 घन्टा भयो।
ए अहिले भर्खर 1 घन्टा भयो। गाडी पाएको छैन?
गाडी पाएको छ, यति गाडी पुरा भिड छ।
ए यसमै जान्छ नि?
हजुर।
अनि कहाँ बसेर जाने? जग्गा त छ नि त।
यसरी जानुपर्छ, के गर्ने अहिले, के गर्ने, यसरी जानुपर्छ,
झुन्डेर जसरी पनि जाने, झुन्डेर पनि जाने, जाने हो?
जानुपर्छ।
ल ल ठिक छ, जाऊ। यसरी झुन्डेर भनी जाने, तर सिलगढी पुगेरै छोड्ने। किनभने अब 4 बजेको समय छ, अहिले अपराह्नको 1 बज्नै आँटेको छ। यो 1 बजीभन्दा अगाडि जुन छ, माने त 4 बजीभन्दा अगाडि जसरी जसरी भने आफ्नो गन्तव्यमा मान्छेहरू पुग्नुपर्छ। त्यस कारणले गर्दा गाडीको यो नजारा जुन यो तस्बिर जुन छ यसले बताउँछ कि कालेबुङमा के अरे तपाईँको यो लकडाउनको अधिसूचनाले के कस्तो प्रभाव पार्छ भन्ने, पारेको छ भन्ने कुरोहरूले। भाइ जा कहाँ रह्यो भाइ?
जा रहे हैं हम अपना घर।
अपना घर कहाँ?
बंगाल।
हाँ?
बंगाल।
हाँ?
इस्लामपुर के उधर ही।
इस्लामपुर का उधर ही?
जी।
अच्छा, सुबह माने अब कितने बजे माने कब आया था यहाँ पे स्टैंड में?
अभी आने में कम से कम 1 घंटा हो गया, गाड़ी नहीं मिल रही।
मालूम था कि आज 4 बजे के बाद गाड़ी नहीं मिलेगा बोल के मालूम था?
मालूम तो था, लेकिन 5 बजे के बाद गाड़ी नहीं मिलेगी, कोई सी गाड़ी नहीं मिलेगी, इसलिए आगे आने का 1 घंटा हो गया, गाड़ी नहीं मिल रहा अभी।
नहीं मिलेगा। तो आप कैसे जाओगे, या जाओगे या रहोगे यहाँ पे?
जाना तो होगा ही, जैसे भी।
जाना तो पड़ेगा।
जी, अभी जाना पड़ेगा। इस
तो कैसे, अगर गाड़ी नहीं मिला तो कैसे जाओगे?
अब गाड़ी नहीं मिलने से हमें यहाँ पर रहना पड़ेगा।
यो कालेबुङ मोटर स्ट्यान्डको यो ताजा तपाईँको तस्बिर तपाईँहरूको समक्षमा लिएर आइरहेको छु। यहाँ हाम्रो सर हुनुहुन्छ, वाङदी सर, लु बताउनुहोस्, कालेबुङ मेनल्यान्ड ट्याक्सी ड्राइभर एसोसिएसनका अध्यक्ष श्री वाङदी तामाङ अहिले हामीसित हुनुहुन्छ। गाडीको सर्टेज भनेर भन्दैछ है, के हो यो?
यो चाहिँ अब हामीलाई त लाग्छ गाडीको सर्टेज त होइन, मान्छेको भिड बेसी छ। किन भन्दाखेरि चाहिँ हिजो अलरेडी बन्द थियो, अनि अहिले जति पनि रेस्टुरेन्ट होटेलमा काम गर्ने बाहिरको मान्छेहरू छ, उहाँलाई उहाँको होटेल मालिकहरूले पठाउँदैछ। जुन दिन क्लियर हुन्छ तब त्यति बेला आउनुहोस् भन्दा त एउटा होटेलमा गर्ने 5 जना 7 जनासम्म रहेछ। अब यो मान्छेहरू निस्किँदा चाहिँ यहाँनिर एकदमै ग्यादरिङ भइरहेको छ। अनि जति पनि गाडी हिजोको प्रब्लम गर्दा सिलगढीबाट त्यति गाडी आएन, सानो गाडीहरू सबै यहाँकै गाडीहरू गएर कभर गरिरहेको छ। अनि जति सक्दो लाने चेष्टा त गरिरहेको छ।
अब के गर्नुहुन्छ? यत्रो मानिसहरू छ जो सिलगढी झर्न चाहन्छ, कोही काँकडभित्र माने जान चाहन्छ, उनीहरूलाई के गर्नुहुन्छ अब तपाईँहरूले?
अब हामी यहाँबाट बन्दोबस्त गरिदिँदैछौँ, गाडीहरू पठाइदिँदैछु है, कोसिस गर्दैछ साथीभाइहरूलाई जाऊ।
हजुर
अब यति बेला समस्या परेको बेलामा हो उहाँहरूलाई पनि एउटा यो बिमारीको डर त छ, तर हामी एउटा चालक भएको हिसाबले हामी एउटा पब्लिक सर्भिस पनि हो नि त, त्यसले गर्दा हामीले बुझाएर कोसिस गर्दैछौँ उनीहरूलाई पठाउनु।
हजुर हजुर, सकेसम्म कोसिस चाहिँ उहाँले माने गर्नुहुँदैछ। त्यसो भनेदेखिको यदि उहाँहरूलाई अब तपाईँको जति सिलगढीबाट चाहिँ गाडी उँभो आएन यो भन्नु चाहनुहुन्छ?
हजुर हजुर, सिलगढीको जुन काउन्टरको गाडीहरू चाहिँ उहाँहरू आएन, अनि यहीँबाट गाडी गएकोले चाहिँ तलबाट पनि लिएर आउँदैछ।
हजुर
त्यहाँ पनि धेरै मान्छेहरू हाम्रो बाहिरबाट आएको मान्छेहरू बसिरहेको छ, जस्तै स्टुडेन्ट भयो, धेरै दिनदेखिबाट बाहिर छ नि, अचानक अब सबले घर पठाउँदैछ मान्छे, आफ्नो घरमा त आउनु पर्यो।
हजुर।
यो सर्भिस पनि यो मेन लाइनको गाडीहरूले दिइरहेको छ, एउटा चालक महासङ्घको थ्रुबाट है भइरहेछ। हामी चाहिँ अब जति सक्दो चेष्टा हाम्रो चलिरहेको छ।
र अहिले हामीसित कालेबुङ ट्राफिक पुलिसका ओसी श्री सुरज लामा अहिले हामीसित हुनुहुन्छ। सुरज सर, के कसो यहाँ जुन प्रकारको अहिले गाडीको हाहाकार भइरहेछ, प्यासेन्जर मानिसहरूको यत्रो यहाँ माने आइरहेछ है, त्यसले गर्दाखेरि यसलाई कस्तो प्रकारले हेर्नु हुँदैछ तपाईँले?
स्पेसली चाहिँ कस्तो प्रकारले भने अब जुन चाहिँ अब हिजो जुन चाहिँ जनता कर्फ्यू, अब यो त सर्वसाधारण जनसाधारणको लागि सबैको लागि गरेको कुरा हो होइन।
हजुर हजुर।
तर त्यसले गर्दाखेरि चाहिँ अब जुन चाहिँ गभर्मेन्टको एउटा नोटिफिकेसन जारी भयो गभर्मेन्ट अफ वेस्ट बेङ्गालले टोटल्ली हाम्रो 27 तारिकसम्म चाहिँ अब लक अब के अब एकदमै बन्द हुनु, अब बन्द भन्दाखेरि अब हिजोको टाइपको हुनु पऱ्यो, जसमा कि मान्छेले अब यो कोरोना भाइरस नफैलोस् भनेर। तर अब आज दिनकै मान्छेको चहलपहल चाहिँ सुरु भयो कि यहाँबाट कतिजना बाहिरको लेबरहरू छ, कतिजना काम गर्नु आएको छ, कतिजनाको सिलगढी घर हुनेछ, कतिजना स्टुडेन्ट छ जो चाहिँ छोडिएको छ। तर उहाँहरूको लागि चाहिँ अब आज हामीले यहाँनिर आएर मेन लाइनमा आएर उहाँहरूलाई भन्यौँ, अब उहाँहरूलाई अहिले हामीले रोकटोक गरेको छैन, तर गाडीको चाहिँ एकदमै सर्टेज छ। र हामी डिस्ट्रिक्ट पुलिसको तर्फबाट चाहिँ हामीले अब त्यस्तो आज चाहिँ त्यस्तो स्ट्रिक्ट गरेको छैन, उहाँहरूलाई बुझाउँदैछौँ। र तपाईँहरूको जति पनि ट्याक्सी गाडीहरू छ, तपाईँको जति पनि प्यासेन्जर गाडीहरू छ, र केवल अब टोटल्ली बन्द हुनुपर्छ आज जुन चाहिँ बन्द गर्नुभयो त्यतिको लागि।
ए हजुर,
अब आज इभिनिङ 4 बजीदेखि सायद कुनै आवत जावत पनि हुँदैन। र कसैलाई अब असुविधा भयो, बिमारी भयो, कसैले अब आफ्नो खाद्य सामग्री लानु पऱ्यो, उनीहरूले आफ्नो गाडी युज गर्नु सक्छ है। तर अब बेसी जस्तो त हामी भन्दैछौँ घरबाट बाहिर ननिक्लेकै राम्रो, सम्पर्क नबसेकै राम्रो, ग्रुपिजम नभएकै राम्रो भन्छौँ। र आज त एकदमै रस छ अब स्ट्यान्डमा पनि, हाम्रो पनि खटी खटाइ चल्दैछौँ, सबैजनालाई बुझाउँदैछौँ।
एकदमै रस छ। हजुर, चल्दैछ सर है। हुन्छ हजुर, हुन्छ सर, हजुर धन्यवाद।
ल।
उहाँ हुनुहुन्छ Suraj Lama, Kalimpong traffic OC. Maximum तपाईँले देख्नुहुन्छ यो तपाईँको राजमिस्त्री अनि विभिन्न कन्स्ट्रक्सन साइटमा काम गर्ने जति पनि यहाँ के भन्छ एउटा दिहाडी के अरे मजदुर हामी भन्न सक्छौँ, उहाँहरू जति छ अचानक यो तपाईँको लकडाउनको सूचना आइसकेपछि यसरी मानिसहरू यहाँनिर एक हिसाबले अब बिचल्ने अथवा बिलिबाट भइरहेका छन्। किनभनेदेखिको जसै हिजो अपराह्न जुन प्रकारको लकडाउनको सूचना राज्य सरकारले गरिसकेपछि के भयो भनेदेखिको मानिसहरूले अचानक है घर जानेको निम्ति जुन प्रकारको तयारी गर्नुपर्ने थियो त्यो समय पनि सायद पाएनन् होला। त्यस कारणले गर्दाखेरि आज बिहानदेखि हुन त मानिसहरू बिहानदेखि आइरहेका छन्, तर गाडीको जुन प्रकारको सर्टेज भएको कारणले गर्दाखेरि उनीहरू जान पाएको छैन। र स्पष्ट हामी बताउँ, अहिले हाम्रो जुन कालिम्पोङ मेनलाइन ट्याक्सी ड्राइभर एसोसिएसनका अध्यक्ष श्री वाङदी तामाङले स्पष्ट गरिसकेका छन्, गाडीको अभाव होइन, जति गाडी छ उहाँहरूको चलिरहेको छ। जस्तै यहाँबाट ओह्रालो जाने जुन सिलगढी जाने जुन गाडी छ त्यो चलिरहेको माने गइरहेकै छ। तर के भयो भनेदेखि अब तलबाट गाडी नआइदिएको कारणले गर्दा, तलको स्ट्यान्डको गाडी उँभो नआइदिएको कारणले गर्दाखेरि अटोमेटिकली गाडी केही माने कम हुन गयो। तर मानिसहरू फेरि अर्कोतिर मानिसहरू त्यो बेलुका 4 बजीदेखिको जुन लकडाउनको जुन अधिसूचना अथवा सूचना अर्डर आदेश छ त्यसलाई केन्द्र गरी अचानक मानिसहरूको भिड, मानिसहरू अत्यन्तै बेसी मात्रामा आइदिइसकेपछि एउटा गाडीमा जुन ओभरलोडको जुन अवस्था को सिर्जना भइरहेको छ, त्यति भए तापनि गाडी मानिसहरूले नपाएको कारणले गर्दा तपाईँको यो बसको एउटा प्राइभेट बसको नजरा जुन दृश्य जुन छ यसैले बताउँछ कि कालेबुङ मोटर स्ट्यान्डमा आज गाडीको कतिको हाहाकार भइरहेको छ। सिलगढीबाट माने कालिम्पोङबाट आफ्नो घर फर्किन चाहने मानिसहरूले कति दुःख या तकलिफ पाइरहेको छ, यसको यो सुन्दर नमुना तपाईँको समक्षमा हामीले पेस गर्यौँ। धन्यवाद।